सूची प्रसारण गर्ने बेला कृषिजन्य वस्तुको मूल्य सूची यस प्रकार रहेको छ। सुरुमा तरकारी समूहतर्फ हरियो रायो साग र धनियाँ पालुङ्गो प्रति मुठा होलसेल 10 फुटकर 15, मुला प्रति केजी होलसेल 50 फुटकर 60, काउली होलसेल 140 फुटकर 160, बन्दा होलसेल 40 फुटकर 50, भन्टा होलसेल 100 फुटकर 120, आलु होलसेल 40 फुटकर 50, गन्जी होलसेल 80 फुटकर 100, तिते करेला होलसेल 140 फुटकर 160, भिन्डी होलसेल 200 फुटकर 240, भेडे खुर्सानी होलसेल 160 फुटकर 200, फर्सी होलसेल 100 फुटकर 120, कागती होलसेल 120 फुटकर 160, केरा होलसेल 160 फुटकर 180, लौका होलसेल 80 फुटकर 100, हरियो सिमी कोसा होलसेल 150 फुटकर 180, बोडी होलसेल 160 फुटकर 180, टमाटर होलसेल 90 फुटकर 120, काँक्रो होलसेल 80 फुटकर 100, गाजर होलसेल 100 फुटकर 120, तरुल होलसेल 140 फुटकर 150। फलफुल समूहतर्फ स्याउ होलसेल 200 फुटकर 250, ओखर प्रतिदाना होलसेल 8 फुटकर 10, सुन्तला होलसेल 160 फुटकर 180, केरा दर्जनको होलसेल 140 फुटकर 180, अनार होलसेल 400 फुटकर 450, अङ्गुर सेतो अङ्गुर होलसेल 350 फुटकर 400, बदाम होलसेल 200 फुटकर 250, कालो अङ्गुर होलसेल 450 फुटकर 500। मसला बाली समूहतर्फ लसुन प्रति केजी होलसेल 400 फुटकर 450, प्याज होलसेल 80 फुटकर 100, खुर्सानी हरियो खुर्सानी होलसेल 180 फुटकर 200, बेसार होलसेल 400 फुटकर 500, अदुवा होलसेल 180 फुटकर 200। खाद्यान्न बाली समूहतर्फ जुम्ली चामल होलसेल 150 फुटकर 180, जुम्ली सिमी दाल होलसेल 200 फुटकर 250, जुम्ली सिमी दाना होलसेल 200 फुटकर 250, मुरुली मकै होलसेल 100 फुटकर 150, फापरको दाना होलसेल 120 फुटकर 130, फापरको पिठो होलसेल 200 फुटकर 250, कोदो होलसेल 120 फुटकर 150, जौ होलसेल 120 फुटकर 150, गहुँ होलसेल 120 फुटकर 150, कागुनो होलसेल 200 फुटकर 250, चिनो होलसेल 200 फुटकर 250। तपाईँले उत्पादन गर्नुभएका कृषि वस्तुहरू मकै, आलु, फापर, कोदो, जौ, गहुँ, ओखर, स्याउ, भटमास, त्यसै गरेर भैँसी, गोरु, गाई, घोडा, भेडा बाख्रा, चिनो, कागुनो, मह, लोकल कुखुरा, हाँस र बटाई लगायतका वस्तुहरू बिक्री गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहुन जानकारी गर्दछौँ। तपाईँसँग भएका कृषि वस्तु तथा पशु वस्तु बिक्रीको सूचना हामी रेडियो कर्णाली र रेडियो माउन्टेन एफएमबाट निशुल्क प्रसारण गरिदिनेछौँ। थप जानकारीका लागि रेडियो कर्णालीको फोन नम्बर 087 520 185मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। कृषिजन्य वस्तुको मूल्य सूचीपछि अब पालो भएको छ जुम्लाबाट दैनिक छुट्ने लामो तथा छोटो दूरीका बसहरूको बारेमा जानकारी गराउने बेला। जुम्लाबाट आज छुट्ने बसहरूको समय र गन्तव्य स्थान यस प्रकार रहेको छ। लामो दूरीका बस अन्तर्गत बिहान 5 बजे काठमाडौँ, नेपालगञ्ज र सुर्खेतका लागि बसहरू छुटिसकेका छन्। बिहान 8 बजे सिन्सागुठी झोला, बिहान 9 बजे मुगु, बिहान 10 बजे डोल्पाका लागि बसहरू छुट्नेछन्। छोटो दूरीका बस अन्तर्गत बिहान 8 बजे नागमाका लागि, बिहान 10 बजे नागमाका लागि, 11, 12, 1, 2, 3, 4 बजे नागमाका लागि बसहरू छुट्नेछन्। साना गाडीहरू छुट्ने समय बिहान 7 बजेदेखि साँझ 6 बजीसम्म 30-30 मिनट अर्थात् आधा आधा घण्टाको फरकमा नागमाका लागि छुट्नेछन्। थप जानकारीका लागि कर्णाली हिउँ चितुवा यातायात सेवा प्रणाली जुम्लाका वरिष्ठ इन्चार्ज प्रेम महत 9848307516, काउन्टर इन्चार्ज जगबुढा सिक्का 9848312752 र रोड इन्चार्ज कटक रोकाया 9848306273मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा जाँदा जाँदा हेरौँ आजको तपाईँको दिन कस्तो छ। तपाईँको आजको राशिफलबाट आज मिति विक्रम सम्वत 2082 साल फागुन 8 गते, सन् 2026 फेब्रुअरी 20 तारिक, नेपाल सम्वत 1146 चिल्लाथो शुक्रबार, फागुन शुक्ल पक्ष तृतीया तिथि। सुरुमा मेष राशि। आफ्नै बेहोसीले नोक्सान पुर्याउला, सोखले फजुल खर्च बढाउन सक्छ, काम दोहोर्याउनु पर्ने स्थिति समेत आउन सक्छ। पहिलेको कारोबार नमिल्नाले व्यवहारमा समस्या पर्न सक्छ। ठुलो भाग पाउने मोहले भएको वस्तु समेत गुम्न सक्छ। टाढाका साथीभाइको निम्तो प्राप्त हुनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। वृष राशि, उठ्नुपर्ने रकम हात लागि हुनेछ। आम्दानी बढ्नाले काममा उत्साह जाग्नेछ। अचल सम्पत्तिको उपयोगबाट थप लाभ हुन सक्छ। नयाँ ज्ञान सिक्ने मौका छ। व्यापार बढ्नेछ भने दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा राम्रै प्रगति होला। दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। साथीभाइले पनि फाइदा दिलाउनेछन्। मिथुन राशि, मिहिनेतले नाम दाम र इनाम दिलाउनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। नोकरी तथा व्यवसायमा विशेष फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्।
विभिन्न अवसरले पछ्याउनेछन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता समेत बढ्न सक्छ। सामाजिक प्रभाव पनि बढ्नेछ। आफ्नो वर्ग वा क्षेत्रमा नेतृत्व हातलागी हुने सम्भावना छ। कर्कट राशि, कामको चापले जीवनशैली व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ। परिस्थितिवश अध्ययनमा पछि परिनेछ। पेसा र व्यापारमा सोचेको फाइदा नहुन सक्छ। नतिजा सच्याउन काम दोहोर्याउनु पर्ला। केही बाध्यात्मक परिस्थितिमा अल्मलिनु पर्ला। श्रम परे पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय छ। सिंह राशि, अरूको लागि बुद्धि खर्चनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। रकम अभावले आजको योजना स्थगित हुन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्काउनेछन् भने पहिलेका सहयोगीहरू पनि हट्न सक्छन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। नयाँ काम थाल्न समय पर्खनुहोला। प्रतिफल अनिश्चित रहे पनि गरिआएको कामलाई निरन्तरता दिन सकिनेछ। कन्या राशि, विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमा रमाउने समय छ। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा फाइदा हुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छ्याएर पनि नयाँ काममा जग बसाउने मौका छ। तुला राशि, स्रोत साधन जुड्नाले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ। प्रतिपक्षीहरू समेत सहयोगी बन्नेछन्। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। चिताएको काम बन्नुका साथै मनज्ञ धनलाभ हुनेछ। रोकिएको काम बन्न थाल्नेछन्। प्रयत्न दोहोर्याउँदा लक्ष्य प्राप्ति हुनेछ। वृश्चिक राशि, प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। आफ्नो विषयमा अरूले दाबी गर्न सक्छन्। परिस्थितिसँग सम्झौता गर्नु परे पनि मिहिनेतले काम बन्नेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन र कृषितर्फ सामान्य लाभ हुनेछ। सन्तान वा अनुयायीको साथले हिम्मत जगाउनेछ। नियमित काम सम्पादन हुनेछन्। सत्कार्यमा शुभचिन्तकहरूको साथ पाइनेछ। धनुराशि, बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पर्न सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। आश्वासन दिनेहरूले आफ्नो प्रतिबद्धता पूरा नगर्न सक्छन्। अरूको विश्वास गर्दा धोका हुन सक्छ। आफन्त र परिवारजनलाई समय दिनुपर्ने हुन सक्छ। कृषि, पशुपालन तथा घरेलु कामकाजमा बढी प्रवृत्त भइनेछ। परिवारमा आमाको सहयोग लिँदा काम बन्न सक्छ। मकर राशि, सहयोगीहरूले राम्रो साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। पुरुषार्थद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सफल भइनेछ। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। स्रोत साधन जुड्नाले उद्योग र व्यापारमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। मिहिनेतले दैनिकीमा परिवर्तन ल्याउन सकिनेछ। कुम्भ राशि, आय आर्जनका स्रोत बढ्नेछन् भने उड्नुपर्ने रकम हात लागि हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। अध्ययनमा राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने समय छ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा लिन सकिनेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। नयाँ काम गर्ने अवसर प्राप्त हुनाले दैनिकीमा समेत परिवर्तन आउनेछ। अध्ययनमा प्रगति हुनेछ। अन्तिममा मीन राशि, कामना पूर्ण हुनेछ भने रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुड्न सक्छ। आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। लक्ष्यअनुसार समयमै काम सम्पादन गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। काममा विशेष अवसर प्राप्त हुनेछ। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। व्यापारमा मनज्ञ फाइदा हुनेछ। तपाईँको आजको राशिफलमा जे जस्तो भनिए तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईँको आजको दिन सुखद रहनेछ। तपाईँले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक सुन्ने बसहरूको समय। तपाईँको आजको राशिफल, जुम्लामा आज हुने कार्यक्रमको सङ्गालो, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाका महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेउ जुम्लाको समय सकिने लागेको छ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि र यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। जुम्ला सदरमुकाम खलङ्गा बजार स्थित रहेको रेडियो कर्णालीको स्टुडियोबाट प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक मित्र नरेन्द्र रोकाया र पाताराशी र गोठीचौर गाउँपालिकाको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेउ जुम्लाबाट छुटिन्छु। जदेउ, शुभ बिहानी।